अनिवार्य तथा निशुल्क शिक्षा यो वडालाई घोषणा गर्न गइराखेको छ। यो घोषणा गर्दै गर्दाखेरि हामीलाई थाहा छ यसको विभिन्न चुनौतीहरू आउँछ भोलिका दिनमा, किनभने कतिपय विद्यार्थीहरू आमा बुवा विहीन छन्, कतिको आमा बुवाको आर्थिक अवस्था कमजोर छ, विपन्न छन्, होइन? स्कुलले हामी शुल्क नउठाउनु भन्छौँ। यो सबैको व्यवस्था चाहिँ पालिकाले गरेको छ है, यो हजुरहरूले बुझ्नुपर्छ। पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब विद्यार्थीहरूबाट विद्यालयले कुनै पनि बहानामा कुनै पनि शुल्क लिन पाइँदैन। त्यसको लागि परीक्षा सञ्चालन खर्च पालिकाले दिन्छ र दिइरहेछ है। अर्को चाहिँ अब चाहिँ सबै विद्यार्थीलाई धनी र गरिबलाई एउटै खाल्टोमा राखेर हामी सक्दैनौँ, किन अहिले राज्यको नीति पनि के छ, तपाईँ हामी धनीबाट नै कर लिन्छ र गरिबलाई नभएको ठाउँमा दिने त हो नि। सोही अनुरूप यहाँ पनि गाउँपालिकामा यदि कुनै विद्यार्थी आमा बुवा विहीन छन्, आर्थिक अवस्था कमजोर छ, विपन्न छन्, तिनीहरूलाई वर्षभरिकै लागि कपी कलम पुग्ने व्यवस्था पालिकाले गरेको छ। पुस्तक फ्रीमा आउँछ, पुस्तकको टेन्सन लिनु पर्दैन यहाँहरूलाई। अर्को कुरा सुन्नु होला, ड्रेसको पनि हामीले यो वर्षदेखि व्यवस्था गरेका छौँ। एक नम्बरमा सक्यो, अब मलाई लाग्छ 10 दिन, बढीमा 10 दिन है, धेरै पनि हामी भन्दैनौँ, 10 दिनभित्र या एक हप्ताभित्र मलाई लाग्छ चौतारा लगायतका विद्यालयमा 1 देखि 4-5 कक्षाका विद्यार्थीहरूले ड्रेस पाउनुहुन्छ। त्यसपछि 5 देखि 8 को एकै वर्ष सक्न गाह्रो छ पालिकाको। अर्को वर्ष अब उहाँ अध्यक्ष यहीँ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, पक्कै पनि व्यवस्था गर्नु नै हुनेछ, तर त्यति चाहिँ सकिन्छ है। त्यसपछि 5 देखि 8 को लागि हामीले फेरि अब उनीहरूले ड्रेस नपाएपछि तिनीहरूलाई ब्याग पनि वितरण कार्यक्रम छ, त्यो पनि पक्कै हुन्छ। तर तपाईँ हामीले साँचो बोल दिनुपर्छ। यहाँ प्र हुनुहुन्छ, विविस अध्यक्ष सदस्यहरू हुनुहुन्छ, वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ। अब धनीलाई पनि दे भन्दा पालिकालाई धान्दैन, आन्तरिक स्रोत छैन। त्यही भएर एकदम गरिब, निमुखा, विपन्न समुदायका बालबालिकालाई एकदम यहाँहरूले पनि छनौट गरिदिनु होला, यो पालिकाको आग्रह छ है हजुरहरूलाई। अर्को कुरा, यदि गाउँघरमा कोही पनि त्यस्ता विद्यार्थीहरू छन्, पढ्न पाएको छैनन्, पढ्नबाट वञ्चित भएको छ भने प्लिज कृपया गरेर यहीँ चौतारा मावि लगायतका अन्य स्कुलहरूमा भर्ना चाहिँ यहाँहरूले गराइदिनु होला। त्यो निःशुल्क हुन्छ, कुनै पनि शुल्क लाग्दैन। त्यसपछि हामीले 10सम्म एसएलसी अहिले तयारी कक्षाको लागि पनि पालिकाले फ्री गरेको छ है, त्यो पनि कार्यक्रम छन्। त्यसपछि अझ उहाँ अध्यक्षज्यू लगायतका जनप्रतिनिधिहरू आउँदै गर्दाखेरि हाम्रो छात्रवृत्ति प्रोग्राम पनि छ। जस्तै 11-12 पढ्न मन लाग्यो भने त्यसमा पनि छात्रवृत्ति पढ्ने प्रोग्राम छ, त त्यही अनुसार आउनु पर्यो, कम्पिटिसन गर्नु पर्यो होइन। यी यावत कुराहरूलाई अहिलेको निर्वाचित जनप्रतिनिधिले सुरुदेखि नै निःशुल्क शिक्षा यो पालिकालाई घोषणा गर्नुपर्छ है भनेर सुरुदेखि नै लाग्दा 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 आज भनौँ नि तेस्रो वर्षको उत्तरार्धमा बल्ल यो चाहिँ अलिअलि अब भनौँ नि एक किसिमको मूर्त रूप पाउने अवस्था चाहिँ सिर्जना भएको छ। उहाँहरूलाई धन्यवाद दिनुपर्छ यो टिमलाई। अहिलेको म आउँदा पनि अब नयाँ नयाँ उहाँ भन्नुहुन्थ्यो ल गरौँ, तर आर्थिक पाटो के, फेरि पैसा पनि त हेर्नु पर्यो, पैसा नभई आज तपाईँले घोषणा गरेपछि भोलि कहाँबाट दिने, यी सबै कुरालाई मनन गर्दै गर्दै आजको अवस्थामा आइपुगेको छ यो पालिकाको टिम। र आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिनु नै हुनेछ भन्ने मेरो विश्वास छ र पालिकाको सम्पूर्ण टिम यसमा लाग्नु नै हुनेछ भन्ने विश्वास पनि लिएको छु। र आगामी दिनमा यो कार्यक्रमको म सफलताको शुभकामना दिँदै म यहाँहरू बाटबाट बिदा हुन चाहन्छु। हस्।